सौर्य सिमेन्ट प्रयोग गरेर घरको छत ढलान गर्दा झापा कन्काई नगरपालिका 9 घैला डुबाका एक थापा परिवारले नराम्रोसँग शास्ति बेहोर्नु पर्यो। विदेशमा पसिना बगाएर कमाएको धनले राम्रो सिमेन्ट भनेर सौर्य सिमेन्ट खरिद गरेर छत ढलानमा प्रयोग गर्दा सिमेन्टको नाममा माटो मिसिएको सिमेन्ट खरिद गर्नु परेपछि थापा परिवार ढलान गरिएको छतको आयु कति भन्ने विषयले चिन्तामा परेका थिए। थापा परिवारले गत चैत महिनामा दुई तला छत ढलान गर्न 150 बोरा सौर्य सिमेन्ट खरिद गरेका थिए। छत ढलान गर्दा 136 बोरा सिमेन्ट प्रयोग भयो। बाँकी 14 बोरा नयाँ घरको एक कोठामा छोपेर राखेका थिए। छत ढलान गरे तर सिमेन्टले ढलान पक्रिएन।
यो सिमेन्टमा चाहिँ ड्यामेज रहेछ भन्ने कुरा कसरी थाहा भयो तपाईँहरूलाई चाहिँ?
मलाई थाहा भएको होइन, उहाँ ठेकेदारलाई चाहिँ थाहा भयो।
ए, ठेकेदारले के भन्नुभयो?
उहाँले भन्नुभयो यो के भएर चलेन, अब त्यो काम गर्दै लाने त्यो गाडा चलाउने मान्छेले पनि भने, केटाहरूले पनि भने यो सिमेन्ट चलेन, के भयो आज यस्तो, यति ढलाइ गर्दा पनि यसरी चल्थ्यो, अब चल्नै छाडो, ठ्याप्पै समाउँछ भनेर भन्नुभयो।
ए अँ।
अनि त्यसो भनेपछि उहाँले त्योभन्दा सिमेन्ट ड्यामेज रहेछ क्या हो यो भनेर उहाँ ठेकदारजीले भन्दा मैले उहाँ फोन गरिहालेँ।
ए अँ।
अनि होइन तपाईँहरूले कस्तो सिमेन्ट पठाइदिनु भयो मलाई, मैले राखेको होइन, अहिले यहाँ सबै मान्छे जम्मा हुँदाखेरि सिमेन्ट तपाईँहरूले यहाँ आइपुगेको हो। अनि त्यो सिमेन्ट सरासरी खोलेर चलाइहालेँ। अब कस्तो सिमेन्ट पठाउनु भन्दा सिमेन्ट राम्रो हो, तपाईँ टेन्सन नमानी अलिक पानी छम्किनु भन्नु र सिमेन्ट चलाउनु भन्नु भने उहाँले चाहिँ नि ठेकदारले बोराले दलेर हरेक गरेर अनि त्यो ढलाइ सकियो। ढलाइ सकिएपछि बेलुका हामी बस्यौँ। बसेपछि होइन काम दियो, चर्किन्छ, सरर भएर जान्छ। अनि उहाँ जाँदाखेरि भोलिपल्ट बिहान उठ्यौँ, उठेर बिहान चढ्दाखेरि पाइला ग्याम ग्यामी बस्छ।
घरधनीले सिमेन्ट कमसल पर्यो भन्ने शङ्का गरे। घर निर्माण गर्ने ठेकेदारले छत ढलान गर्दा नै सिमेन्ट कमसल भएको ठहर गरेका थिए।
पक्रिनु पर्ने नि, त्यति पक्रेको छैन क्या यो।
समातेको छैन है।
त्यति मात्रै गरेको हामीले यहाँसम्म।
अँ।
अनि साउलाई तपाईँको सिमेन्टै राम्रो छैन त हो। अनि साउले उहाँ फोन गरो, ए ताजा सिमेन्टै झारेको आजै फेरि त्यति कसरी शङ्का हुन्छ। अब त्यस्तो भयो भने हामीको अब रोक्नु पनि मिलेन, रोको पनि उल्टै फेरि साउले मुद्दा हालिदिन्छ, रोको पनि त उल्टै साउले नै हालिदिन्छ मुद्दा।
तपाईँलाई
तपाईँ चाहिँ के ठेकेदार?
ठेकदार हो, उहाँले नै बनाएको यो।
तपाईँको नाम?
मोहम्मद नज्जु।
ठेकेदार र घरधनीको कुरा सौर्य सिमेन्ट विक्रेता कन्काई 8 लक्ष्मीपुर स्थित सुसन ट्रेडर्सका सञ्चालकले स्वीकार गरेनन्। उल्टै भने सिमेन्ट नाम चलेको कम्पनी हो, कुनै शङ्का गर्नु पर्दैन, केही भयो भने कम्पनीमा कुरा गर्नेछौँ। हार्डवेयर सञ्चालकको आश्वासन पाएपछि घरधनी व्यापारीले भनेको कुरा ठिकै होला भनेर घर फर्किएका थिए। ढलान गरेको 4 दिन बितिसक्यो, सिमेन्टले पकड लिएन। त्यसपछि फेरि घरधनी नेत्रबहादुर थापाले सिमेन्ट विक्रेता सुसन ट्रेडर्सका सञ्चालक खगेन्द्र परसाई र नेत्रबहादुर नेपाललाई सिमेन्टले नपकडेको जानकारी गराए। सो दिन पनि सुसन ट्रेडर्सका सञ्चालकहरूले सिमेन्ट राम्रो हो भनेर ठोक्का गरेका थिए। तर घरधनीले कडा रूपमा आपत्ति जनाउँदै मिडिया बोलाएर आफ्नो समस्या राख्ने र सौर्य सिमेन्टको भण्डाफोर गर्ने चेतावनी दिएपछि बल्ल उनीहरूले सौर्य सिमेन्टको प्रतिनिधि इन्जिनियरलाई बोलाएर ढलान निरीक्षण गराए। निरीक्षण गर्दा सिमेन्ट कमसल रहेको पुष्टि भयो। त्यसपछि सौर्यले आफ्नो कमजोरी लुकाउन विभिन्न हरकतहरू गर्न थाल्यो।
यो कुनै काहीँ केही म जान्दिनँ, म जान्दछु क्या कसलाई, तपाईँहरूलाई मात्रै जान्दछु। म कुनै काहीँ म यो इन्जिनियर पनि म जान्दिनँ, कहाँ जानुपर्ने म जान्दिनँ। तपाईँहरूलाई पैसा दिएको सिमेन्ट म जान्दछु, मेरो घर जस्ताको तस्तो हुनुपर्छ। यो यस्तो सिमेन्ट तपाईँहरूले पठाइदिनु भयो, मलाई नमार्नुहोस् है भनेर तपाईँलाई मार्दैनौँ हामी, तपाईँको हामी क्षतिपूर्ति गराउँछौँ। यो कम्पनीले गर्ने हो, हामीले गर्ने होइन, हामी गराउँछौँ त्यसो भनेर उहाँले जानु।
त्यसो भन्नुभएको छ।
हामी दर्शक महानुभावहरूलाई भन्न चाहन्छौँ, चैत महिनाको कुरा आज किन रिपोर्ट तयार भयो भन्ने प्रश्न हुन सक्छ। यस विषयमा हामीले पीडितको पक्षमा रह्यौँ। मिडिया मार्फत प्रचार भयो भने कम्पनीले क्षतिपूर्ति दिँदैन भन्ने डर घरधनीमा रहेको थियो। सिमेन्ट उद्योगका कर्मचारीले सो किसिमको धम्की पनि दिएको बताएपछि पीडितहरूको आग्रहमा नै हामीले यो रिपोर्ट ढिलो तयार पारेका हौँ। अहिले घरधनीले क्षतिपूर्ति पाएका छन्। अब कम्पनीले कसरी आफ्नो कमजोरी लुकाउन खोजेको थियो भनेर जानौँ। घैलाडुबा थापा परिवारको छत सिमेन्टको कारण कमसल भएको भनेर छरछिमेकमा हल्ला फैलिन थाल्यो। हामीलाई स्रोतले जानकारी दियो, कम्पनीले आफ्नो कमजोरी लुकाउन विभिन्न गतिविधि गर्दैछ, थापा परिवारले क्षतिपूर्ति पाउनुपर्छ र सौर्य सिमेन्टलाई कानुनी दायरामा पुर्याउनु पर्छ भनेर स्रोतले हाम्रो टिमको सहयोग अपेक्षा गरेपछि हामीले रिपोर्टको लागि फुटेज सङ्कलन कार्य थालेका थियौँ। सोही दिन कम्पनीले आफ्नो कमजोरी लुकाउन थापाको निर्माणाधीन घरमा बाँकी रहेको 14 बोरा सिमेन्ट फिर्ता ल्याउन गाडी पठायो। तर घरधनी र ठेकेदारले सिमेन्ट फिर्ता लगे प्रमाण नष्ट हुन्छ भनेर सिमेन्ट फिर्ता लान दिएनन्। गाडी खाली नै फर्किएको थियो। त्यसपछि सोही दिन सौर्य सिमेन्ट कम्पनीका प्रतिनिधिहरू घैलाडुबा क्षेत्र र लक्ष्मीपुरमा रहेको हार्डवेयरको गोदाम गोदाममा पुगेर आफ्नो सिमेन्ट फिर्ता लाने कार्य सुरु गर्यो। सोही दिन राति लक्ष्मीपुरको सुसन हार्डवेयरको गोदामबाट सिमेन्ट फिर्ता लाँदै गरेको दृश्य हेर्नुहोस्। सो दिनसम्ममा कन्काई 8 र 9 नम्बर वडा क्षेत्रमा सौर्य सिमेन्ट बिक्री ठप्प भइसकेको थियो। अहिले पनि सो क्षेत्रमा सौर्य सिमेन्टको व्यापार 90% कम भएको व्यापारीहरूको भनाइ छ। सौर्य सिमेन्ट र थापा परिवारबीच पटक पटक छलफल भयो। छलफलमा सौर्य सिमेन्ट कम्पनीतर्फबाट थापा परिवारलाई एउटा प्रस्ताव भयो। प्रस्ताव थियो, हामी सबै क्षतिपूर्ति उपलब्ध गराएर पुनः छत ढलान गरिदिन्छौँ, तर यो कुरा मिडियालाई थाहा नदिनु भन्ने थियो। यस किसिमको प्रस्ताव आएपछि थापा परिवारबीच सल्लाह भयो। सल्लाहपछि थापा परिवार निष्कर्षमा पुग्यो, हाम्रो क्षतिपूर्ति उपलब्ध हुन्छ भने कम्पनीले भने अनुसारकै गर्छौँ। त्यसपछि सौर्य सिमेन्टको तर्फबाट 7 दिनपछि सुरु भयो छत भत्काउने कार्य। करिब 15 दिन लगाएर छत भत्काउने काम भएपछि सौर्यकै राम्रो सिमेन्ट ल्याएर थापा परिवारको घर पुनः छत ढलान गरिदिएपछि कम्पनीले आफ्नो गुडविल बच्यो भन्ने ठानेको थियो होला, तर उसको त्यो योजना यो रिपोर्टले असफल साबित गरिदिएको छ। माथि उल्लेख भएको विषय एक प्रतिनिधि मात्र हो। सौर्य सिमेन्ट देशभरि नै व्यापार हुँदै आएको सिमेन्ट पर्दथ्यो। सौर्य सिमेन्ट प्रयोग भएर कति भौतिक निर्माण कार्य भयो, त्यहाँ प्रयोग भएको सिमेन्ट कस्तो थियो, कतिले सिमेन्ट कमसल भएको थाहा नै नपाएको पनि हुन सक्छ। कतिले थाहा पाएपछि थापा परिवारलाई जस्तै कम्पनीले घटना गुपचुप गराउन क्षतिपूर्ति उपलब्ध गराएको पनि हुन सक्छ। व्यापारीले गर्ने पनि त्यही हो, तर सरकारले भने छानबिन गर्न जरुरी हुन्छ। चैत महिनाभित्र सौर्य सिमेन्ट प्रयोग गरेर निर्माण भएका संरचनाहरूको ल्याब टेस्ट गर्ने हो भने धेरै संरचनाहरू भत्काउनु पर्ने हुन सक्ने थापा परिवारका एकजना छिमेकीको भनाइ छ। उनले आफ्नो परिचय नखुलाइदिन आग्रह गरेका छन्। सौर्य सिमेन्टको उद्योग सिराहाको मिर्चया हर्जन्नामा रहेको छ। पूर्वको सबैभन्दा ठुलो क्षमताको उद्योग दाबी गर्ने सौर्यले उच्च प्रविधिको एकीकृत प्रविधियुक्त प्लान्ट अन्य उद्योगमा नभएको दाबी गर्दै आएको छ। जनतालाई भ्रम फैलाउन सौर्य सिमेन्ट कम्पनी माहिर छ। मुलुकका प्रमुख 3 व्यापारिक घराना मिलेर यो उद्योग खोलेका हुन्। शङ्कर समूह, अम्बे समूह र गोल्छा ग्रुपको लगानीमा सौर्य सिमेन्ट उद्योग निर्माण गरेका हुन्। जगदम्बा अम्बे सिमेन्ट डन्डी उत्पादन गर्दै आएका पुराना कम्पनी हुन्। देशमा एकतर्फ आर्थिक मन्दीले गाँजेको छ, अर्कोतर्फ उद्योगीहरूले कालोबजारी गरेर मालामाल बन्दै पनि गएको धेरै घटनाहरू सार्वजनिक भएको छ। सरकारले उच्च स्तरीय जाँचबुझ समिति गठन गरेर गुणस्तरीय जाँच्ने कामलाई कडा रूपले अगाडि बढाउनुपर्छ। कालोबजारी गर्ने सौर्य सिमेन्टको कालो करतुत सबै जनमानसमा पुर्याउन यो रिपोर्ट सक्दो सेयर गरिदिन हामी दर्शक महानुभावमा अनुरोध गर्दछौँ।
उहाँहरू आएर हेरचाह गर्नुभयो, हामी कम्पनीलाई रिपोर्ट गर्ने भनेर। अनि कम्पनीले पनि अब उहाँ आएर चाहिँ नि उहाँ कम्पनीबाट डिलरबाट आउनुभयो, डिलरबाट आएर कम्पनीलाई कुरो गर्नुभयो। अनि कम्पनीले नि मसँग कुरो गर्नुभयो, उहाँले तपाईँको जस्ताको तस्तो हुन्छ, हामी आउँछौँ, आउँदैछौँ,
यो कुराकानी गर्न चाहिँ कम्पनी र तपाईँहरू मात्रै भयो कि अरू कुनै मान्छेहरू पनि राख्नु पर्यो यसको लागि?
यसका लागि हामी मात्रै छौँ, हामी मात्रै छौँ।
ए,
अनि यसमा अब हामी सबै थोक गरिदिन्छौँ भने नभन्दै उहाँहरू आउनुभयो, आएर अहिले सबै थोक हिसाब किताब गरेर उहाँहरूले
भनेपछि उहाँले सिमेन्टमा कमजोरी रहेछ भने स्वीकार्नुभयो।
स्वीकार्नुभयो, कमजोरी नै होस्। अहिले त्यो त लाटाले पनि देख्ने कुरो, अब कमजोरी नै छ बालु।
अहिले जम्मा त्यो लटमा आएको 400 कति ढलानलाई आएको, न 400 न 600 बोरा आएको अरे। त्यो सब सिमेन्ट सबै उठाएर लगिसक्नु
ए ए सबैतिर उठाएर लगिसक्यो।
उठाएर लानुभयो हिजो यहीँ नै आएर। अब सबै यहाँ पनि थियो नि त सिमेन्ट, ल लानुभयो, लानु।
यहाँ तपाईँसँग रहेको सिमेन्ट पनि लगे। ए भनेपछि अब यति उति खर्च के लाग्छ भन्ने कुरा तपाईँले जान्नुहुन्न। अब बाँकीको छ।
बाँचेको सबै सिमेन्ट इन्जिनियरसहित राखेर ढलाइका दिन आउने। हामी प्रत्येक दिन अघि पनि आएर जानुभयो, बिल्डरको त जानुभयो। हामी प्रत्येक दिन आउँछौँ, हेर्छौँ। यो ढलाइ नगरुन्जेली ढलाइ गरेर हामी सबै बसेर सिमेन्ट योभन्दा राम्रो सिमेन्ट ल्याएर हामी ढलाइ गर्छौँ। तपाईँको 1 रुपियाँ लाग्दैन।
ए।